किसानका समस्या, जिज्ञासा, प्रश्नहरूको समाधान खोज्ने तपाईको आफ्नै कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुविना के.सी। कार्यक्रममा हामी किसानका समस्या अनि जिज्ञासाहरू किसान कल सेन्टर, सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यमबाट समेट्ने गर्दछौँ र सोही सम्बन्धित विज्ञ र निकाय मार्फत सम्बोधन गरी प्रस्तुत गर्नेछौँ। यस वर्ष सरकारले धान बाली लगाउनु अगावै मोटा र मध्यम धानको समर्थन मूल्य तोकेको थियो। सरकारले समय अगावै किसानले आफ्नो लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्न सकुन् भनेर धानको समर्थन मूल्य समयमा नै तोकिदिएको थियो। गत वर्षको तुलनामा यस वर्ष प्रति क्विन्टल करिब 200 रुपैयाँ बढी मूल्य किसानले पाएका छन्। यति बेला धान खरिद बिक्री भइरहेको छ। नेपाल सरकारको पूर्ण स्वामित्व भएको बर्दिया जिल्लाको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मुख्य शाखा कार्यालयमा पुग्दा किसानहरू धान बिक्री गर्नको लागि लाइनमा थिए। सरकारले तोकेको धानको समर्थन मूल्यप्रति भने किसानहरू खुसी देखिन्थे।
यही रेट चाहिँ नेपाल सरकारले, हामीलाई के लाग्छ भने नेपाल सरकारले यही रेट चाहिँ बाहिर पनि कमसेकम बाहिरको गल्लावाला जसले लिइरहेछ उनीहरूले पनि यही रेट दिएको भए होइन हामीलाई चाहिँ बेच्न चाहिँ किसानहरूलाई चाहिँ असाध्यै सजिलो हुन्थ्यो।
किसानलाई त अब जति फल्यो त्यति नै राम्रो हुन्छ भन्ने ऊ हुन्छ।
त्यही हो, फार्मर समय पाइदियो भने राम्रो हुन्थ्यो भन्ने।
खुसी छन्, रेट राम्रो पाएको छ। किसानहरूको, प्रत्येक किसानको धान हामीसँगै आएको छ, बाहिर बिक्री गर्न पाएको छैन उनीहरूले। बाहिर बिक्री गर्दा हाम्रो भन्दा बढी पैसा पायो भने बाहिर पनि बिक्री गर्ने गर्छन् र उनलाई फाइदै हुन्छ किसानहरूलाई।
हामीले धान बिक्री गर्न आएका किसानहरूसँग उहाँहरूको समस्याको बारेमा सोधेका छौँ।
अब हामीले चाहिँ खाद्यकै बाटो हेर्नु भए अब सबै 2735 बाहिर कसैले पनि दिँदैन होइन। अब हामीले चाहिँ यो यत्रो लाइन लागेर 2 दिनसम्म 3 दिनसम्म कुरिरहनु पर्ने भइरहेछ कि प्राइभेट सेक्टरहरूले लगिदिएको भए चाहिँ हाम्रा किसानहरूका लागि चाहिँ असाध्यै राम्रो हुन्थ्यो भनौँ न। अहिले चाहिँ हामी एक काम घरमा छोडेका छौँ होइन, एउटा काम घरमा गर्नुपर्ने बाँकी छ, अनि यहाँ चाहिँ हामी लाइनमा कुरिरहनु परिरहेछ।
किसानहरू धानको समर्थन मूल्यमा खुसी भए पनि सरकारले तोकेको धानको समर्थन मूल्यमा धान खरिद गर्ने परिमाण, सस्ता र समय अवधि निश्चित सीमित भएकोले किसानहरू धान बिक्री गर्न सरकारी मातहतका संस्थासम्म पुग्नुपर्ने बाध्यता छ।
उनीहरूको गुनासो स्वाभाविक हो। अब एक दिनमा 500देखि 700 क्विन्टलसम्म तौल गर्छन्। यहाँ 1000 क्विन्टल लिएर आयो भन्दा अब 300 क्विन्टल त एक दिन पर्खनै पर्ने हुन्छ, उसले भोलिपल्ट उसको तौल हुन्छ। जोख्ने एउटा ठाउँमा मात्रै हो, हामीले सहजताको लागि 3 ठाउँमा तौल गर्ने गरेका छौँ। 3 ठाउँमा गरेर अब 500देखि 700 क्विन्टल हामी तौल्छौँ र अब त्यसमा 1000 क्विन्टल नै लिएर आउँछन्। अब किसानको लर्को लागेको छ, बेच्न पाउँदैनको भनेर अब उसले एक रात बस्नुपर्छ कहिलेकाहीँ। अब हामीले बजारको भन्दा 4-5 रुपियाँ महँगो किनेको छ। यो चाहिँ उपभोक्ताहरूलाई ठुलो समस्या हुन्छ, हामीले घटाएर बेच्न मिल्दैन र हाम्रो बजारमा बिकाउनु अलि समस्या छ। अब सरकारको तर्फबाट यसको डोनेसनको उचित व्यवस्था भयो भने उपभोग गर्नेहरूलाई पनि सुपथ मूल्यमा हामी चामल बिक्री गर्न सक्ने सम्भावना रहन्छ।
गत हप्तादेखि उखु किसान काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनमा छन्। किसानले संचार मिडिया मार्फत आफ्ना समस्याहरू राखिरहेका छन्। सरकारले चिनी मिलसँग आफूहरूले पाउने रकम भुक्तानी नगराइदिएसम्म आन्दोलनलाई निरन्तरता दिने बताउँदै आइरहेका छन्। उखु किसानको रकम भुक्तानीको समस्याको समाधानमा सरकारी तवरबाट भइरहेको प्रयासको बारेमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव के भन्नुहुन्छ त?
हामीले मिनिमम सपोर्ट प्राइस सरकारले तोकेपछि हाम्रो तर्फबाट चाहिँ दिनुपर्ने कुरामा चाहिँ सरकारले चाहिँ एउटा चाहिँ कृषि उखु उत्पादन गर्ने कृषकहरू उहाँहरू महान हो, उहाँहरूलाई दिनुपर्ने कुरामा चाहिँ हाम्रो चाहिँ कतै कमी कमजोरी छैन, सबै एलोकेसन विभाग मार्फत भइसकेको छ। अब म यहाँले उठाए जस्तो कुरामा चाहिँ उखुका किसानहरू र उखुका उद्योगपतिहरू बिच चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको रोहबरमा भएको एउटा चाहिँ भद्र समझदारीमा चाहिँ काहीँ कतै उल्लङ्घन भएर कार्यान्वयन हुन सकेन भन्ने दृष्टिकोणले नै पक्कै पनि किसानहरूबाट चाहिँ आवाजहरू आएका हुन्। हिजो पनि मेरो उद्योग सचिवजीसँग कुरा भएको थियो र हाम्रो आवश्यकता के छ मैले भनेको थिएँ, हामीले काहीँ कतै मद्दत गर्नुपर्छ भने हामी खुल्ला रूपले चाहिँ सिङ्गो कृषि मन्त्रालय मद्दत गर्न तयार छु भनेको छु र यसको चाहिँ बढी रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो उद्योगै होइन, उद्योग मन्त्रालयले लिनुपर्ने र उहाँहरूको बिचको समझदारीमा भएको हुनाले चाहिँ मैले चाहिँ हिजो उद्योग सचिवज्यूलाई पनि यसलाई चाहिँ फास्ट ट्र्याकमा गर्नुपर्ने हुन्छ भन्ने कुरामा मैले अनुरोध गरेको छु। मैले यस विषयमा चाहिँ मैले धेरै हस्तक्षेप पनि गर्न नमिल्ने भएको विषयवस्तु भएकोले किसानहरू हाम्रा हुन्, उत्पादक किसान भन्ने साथ कृषि मन्त्रालयसँग सिङ्गो जोडिन्छ, तिनीहरूको लागि चाहिँ हामीले गर्ने कुरा चाहिँ हाम्रो तर्फबाट हुने कामहरू चाहिँ सबै गरिरहेको कुरा चाहिँ मैले यहाँलाई आग्रह गर्न चाहेँ। यदि कतै चाहिँ अझै पनि हाम्रा किसानहरूका हामीले त उहाँहरूलाई त आदरणीय भगवान मान्नुपर्छ, उहाँहरूका समस्याहरू छन् भने हामी छुट्टै बसेर पनि समस्याको समाधान गर्न चाहिँ कृषि मन्त्रालय चाहिँ लालायित छ, हामी चाहिरहेका छौँ, हामी गर्न खोजिरहेका छौँ।
गाई भैँसीमा लाग्ने रोग मिल्क फियर वा शीताङ्ग ज्वरो सम्बन्धीको समस्याको प्रश्न हामीले प्रत्यक्ष किसानबाट र सामाजिक सञ्जालबाट समेटेका छौं।
गाईलाई अब मिल्क फियर हुने अनि त्यो अब भुँडी फुल्नेहरू त्यस्तो रोग भइरहन्छ हैन।
मिल्क फियर भनेको के हो त? यो रोग कसरी लाग्दछ? यस रोगको समस्याको समाधान के हो? पशुविज्ञ डाक्टर चन्द्र ढकालले दिनुभएको सुझाव।
साधारणतया पशुहरूको गाई भैँसीको 101 को डिग्री फरेनहाइटको बढी शारीरिक तापक्रम हुन्छ र यो समस्या आएको बेलामा चाहिँ 1 डिग्री अथवा 2 डिग्रीको हाराहारीमा तापक्रम तल जान्छ, कम भएको हुन्छ। र यो हुनुको मुख्य कारण चाहिँ शरीरमा चाहिने क्याल्सियम भन्ने जुन मुख्य मिनरल तत्त्व हो त्यसको अभावमा, त्यसमा चाहिँ पर्याप्त मात्रामा जति हुनुपर्ने त्यो नभएको कारणले चाहिँ यो शीताङ्ग ज्वरो अथवा चाहिँ मिल्क फिभर हुन्छ। र यो मुख्य हुने कारण चाहिँ के त भन्दा पशुको शरीरमा यो क्याल्सियम र फस्फोरसको चाहिँ मेटाबोलिजम हैन, शरीरलाई जति आवश्यक मात्रामा चाहिन्छ त्यसको पर्याप्त मात्रामा चाहिँ शरीरले त्यो क्याल्सियम र फस्फोरसलाई चाहिँ शरीरमा चाहिँ मेटाबोलाइज गर्न नसकेको कारणले। र यो मुख्य हुने कारण चाहिँ के हुन्छ भने पशु ब्याउने समयमा जुन बेलामा चाहिँ ब्याएको हुँदैन त्यतिखेर चाहिँ शरीरबाट क्याल्सियम चाहिँ पशुले चाहिँ कस्तो हुन्छ भने दुधबाट चाहिँ धेरै गइराखेको हुनाले त्यो शरीर दुधबाट बाहिर जाने क्याल्सियमलाई चाहिँ पशुको शरीरले चाहिँ खानेकुराहरूबाट तान्ने हैन, अथवा चाहिँ शरीरबाट चाहिँ लस हुने, शरीरबाट चाहिँ जुन किडनीबाट जुन मृगौलाबाट चाहिँ शरीरलाई अनावश्यक नचाहिने क्याल्सियम चाहिँ पिसाबबाट बाहिर गइरहेको हुन्छ हैन, र बढी भएको चाहिँ क्याल्सियम चाहिँ शरीरले चाहिँ हड्डीमा जम्मा गरेर राखेको हुन्छ। यो तिनवटा मेकानिजम, एउटा आन्द्राबाट सोस्ने, एउटा चाहिँ किडनीबाट चाहिँ बाहिर जानेलाई चाहिँ रोक्ने र हड्डीमा जम्मा गरेर राखेको हुन्छ। र यो क्रियाको लागि पशुको शरीरमा यो जुन प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ यसलाई चाहिँ रेगुलेट गरेको हुन्छ। र विशेष गरी पशु ब्याउने बेलामा दुध नदिँदाखेरि चाहिँ शरीरमा क्याल्सियमको मात्रा कम आवश्यक पर्छ, किनभने दुधबाट चाहिँ क्याल्सियम कम जाने हुँदाखेरि शरीरमा कम आवश्यक पर्छ, जसले गर्दाखेरि पशुको शरीरलाई धेरै मात्रामा क्याल्सियम शरीरबाट आन्द्राबाट तान्ने हैन, अथवा चाहिँ हड्डीबाट चाहिँ रिअब्जर्प्सन गर्ने र किडनीबाट चाहिँ उ गर्ने कामहरू चाहिँ गरेको हुँदैन। र कहिलेकाहीँ हामी किसानहरूले पनि के कुरा चाहिँ गल्ती गरेका हुन्छौँ भने पशुलाई चाहिँ नचाहिने बेलामा पनि धेरै क्याल्सियम रिच खानेकुराहरू दिइराखेको हुन्छ। तर जब पशु ब्याउँछ, ब्याउँदाखेरि एकाएक शरीरबाट चाहिँ हामी धेरै दुध दिन्छ नि, र विशेष गरी त्यो बियाउती दुध भर्खर ब्याएको केही दिनसम्म आउने दुधमा चाहिँ बियाउती दुधमा धेरै मात्रामा जुन नर्मल दुधको भन्दा बढी मात्रामा चाहिँ क्याल्सियम शरीरबाट बाहिर जान्छ र एकाएक पशुको शरीरमा चाहिँ क्याल्सियमको मात्रा हुनुपर्ने मात्राभन्दा तल खस्छ र एकाएक चाहिँ धेरै मात्रामा चाहिँ शरीरमाबाट क्याल्सियम गयो, पशु कमजोर भइरहेको थियो र ब्याउने बित्तिकै हामीले पशुलाई चाहिँ अत्याधिक क्याल्सियम सप्लिमेन्टेसन नदिँदाखेरि शरीरमा चाहिँ एकाएक क्याल्सियमको लेभल घटेर पशु बिरामी हुन्छ हैन। त्यो बेलामा चाहिँ पशु बिरामी हुन्छ र यो चाहिँ एकाएक यसरी जान्छ कि केही छिनपछि नै पशु उठ्नै नसक्ने, लड्ने अनि टाउको चाहिँ पेटमा राखेर चाहिँ उ गर्ने र चाहिँ सास फेर्न पनि उसलाई गाह्रो हुन्छ। त्यो क्रममा चाहिँ पेट फुलिने, जुन सुनिता फुयालजीले चाहिँ पेट फुलिने कुरा गर्नुभयो, यो चाहिँ फुलिने कारण चाहिँ के हो त भन्दा क्याल्सियमको कमीले गर्दाखेरि मसल कन्ट्र्याक्सन पनि हुन सक्दैन हैन, र रुमिनल मसल कन्ट्र्याक्सन नहुँदाखेरि त्यसमा जम्मा भएको हावाले फुलेर पेट फुलिने समस्या हुन्छ भने अर्को कुरा पशु लडेको कारणले एक ठाउँमा मात्र भयो, त्यसले गर्दाखेरि पेट फुलिने समस्या देखिन्छ। र यसको समाधान भनेको चाहिँ यसको यस्तो लक्षण देखिने बित्तिकै यदि पशु ब्याएको केही दिनभित्र, 2-4 दिनभित्र नै अथवा लैनो अवस्थामा पशु एकाएक बिरामी भयो, पशु ढल्यो हैन, अथवा चाहिँ त्यसको तापक्रम कम भएको छ, अथवा चाहिँ त्यसको लक्षण चाहिँ भनौँ पशुको लक्षण चाहिँ मिल्क फिभरको चाहिँ सँग मिल्दोजुल्दो छ भने हामीले तुरुन्तै एउटा चाहिँ प्राविधिकलाई अझ सकिन्छ भने दक्ष प्राविधिकहरू पशु चिकित्सकहरूसँग समन्वय गर्नुपर्नेछ र यो इमर्जेन्सी अवस्था पनि हो र यसलाई तत्कालै नसाबाट क्याल्सियमको सुई दिनुपर्ने हुन्छ। क्याल्सियम लगायत अन्य केही चाहिँ इमर्जेन्सी औषधिहरू समेत लगाएर तुरुन्तै उपचार गर्न सकिएन भने यसबाट पशुको मृत्यु पनि हुनसक्छ र एउटा गाई मर्नु भनेको किसानको लागि निकै ठुलो क्षति पनि हुने हुनाले तत्कालै किसानहरूले चाहिँ यस्तो लक्षण देखिने बित्तिकै प्राविधिकलाई बोलाउने र क्याल्सियम बोरोग्लुकोनेट, क्याल्सियम ग्लुकोनेट हैन लगायतको चाहिँ इन्ट्राभेनस क्याल्सियमको इन्जेक्सन लगाइयो भने यो तुरुन्तै यो औषधिले रेस्पोन्स गर्छ र ढलिरहेको अथवा चाहिँ अब मरिसकेको हो कि जस्तो भनेको गाई पनि सुई लगाउँदा लगाउँदै जुरुक्कै उठ्छ। त्यसैले एक किसिमको चाहिँ यो ड्रामेटिक ट्रिटमेन्ट हुन्छ। त्यसैले यसको मुख्य चाहिँ किसानले चाहिँ गर्नुपर्ने कुराहरू के छन् भने गाई ब्याएको केही दिनभित्र मिल्क फिभरको लक्षण देखिएको छ, बिरामी भएको छ भने हामीले अन्य घरायसी उपचारभन्दा पनि दक्ष प्राविधिक पशु चिकित्सकको सल्लाह लिने र उहाँहरूको सेवा चाहिँ मार्फत उपचार गर्नु बढी बुद्धिमानी हुन्छ।
गाई भैँसी लगायत पशुको आँखामा फुलो पर्ने समस्याको प्रश्न हामीले सामाजिक सञ्जालबाट लिएका छौं। यस समस्याको बारेमा पशु चिकित्सक डाक्टर अन्जिरमान सिंहले दिनुभएको सुझाव प्रस्तुत गर्नेछौं।
गाई भैँसी भेडा बाख्राको आँखामा फुली परेको अवस्था देख्यो भने त्यसको कारण दुईटा कारणबाट हुन्छ। एउटा कारण हुन्छ शरीरमा चाहिँ भिटामिन ए को कमीको कारणले, अनि अर्को कारण हुनसक्छ आँखामा तिखो चिजले घोच्यो भने, चोटपटक लाग्यो भने यो बाहिरी वातावरणको कीटाणु त्यो चोटपटक लागेको ठाउँमा घाउमा कीटाणु पस्नु र त्यो पसेपछि तिनीहरू बढ्नु र पिप जमे जस्तो गर्ने गरिकन त्यहाँ देखा पर्छ। त्यसैलाई हामी फुली परेको भनेर भनिन्छ। अब भिटामिन ए को कमीको कारणले आँखामा फुली परेको छ भने त्यसको उपचारको रूपमा हामीले चाहिँ भिटामिन ए खुवाएरै उपचार गर्न सकिन्छ। अब भिटामिन ए को रूपमा खुवाउनुको लागि दुई तिन तरिकाबाट हामी गर्न सकिन्छ। सबभन्दा पहिले हामी चाहिँ दिनका दिन खुवाइराख्ने घाँस, हरियो घाँसपात जुन हुन्छ त्यो अलि बढी मात्रामा घाँसपात खुवाइदिने, हरियो घाँसपात। अनि त्यसपछि अर्को चाहिँ भिटामिन ए कै कमीको कारणले त्यो भएको अवस्थामा भिटामिन ए खुवाउने औषधिहरू पनि पाइन्छ है। अब भिटामिन ए को छुट्टै नामले पनि औषधि पाइन्छ र भिटामिन ए, D3, E तिनवटा चिज मिलाएर पनि झोलको रूपमा बजारमा औषधि पाइन्छ र त्यो औषधि खुवायो भने पनि भिटामिनको कमी हुँदैन। र अर्को भिटामिन ए कै कमीको कारणले फुली परेको अवस्थामा भिटामिन ए कै क्याप्सुलहरू पाइन्छ है, भिटामिन ए मात्रै भएको क्याप्सुल, त्यो क्याप्सुल खुवाउन पनि सकिन्छ र क्याप्सुलमा भएको जुन मलम हो त्यो आँखामा पनि लगाउन सकिन्छ। यो तिन तरिकाबाट यो फुली परेको भिटामिन ए को कारणले हुन्छ। अनि अर्को कारण छ यो चोटपटक लाग्नु है, तिखो चिजले आँखामा घोच्यो भने पनि एक दुई दिनपछि त्यो चाहिँ घाउमा कीटाणु पसेर त्यसमा पिप जमेको हुन्छ है। त्यो पिप जमेको चाहिँ जुन सेतो दाग जस्तो हुन्छ त्यही फुली परेको भन्छौँ। र त्यो अवस्थालाई हामी चाहिँ उपचारको रूपमा गर्नु पर्यो भने, उपचार गर्नु पर्यो भने एन्टिबायोटिकको प्रयोग गर्नुपर्छ। त्यसैले आँखामा चाहिँ त्यस्तो चोटपटकको कारणले फुली पऱ्यो भने एन्टिबायोटिकको औषधि झोलको रूपमा होस् या मलमको रूपमा होस् त्यो लगाइदिनुपर्छ।
तपाईले कृषि कर्म गर्दै गर्दा भोग्नुभएका समस्या अनि जिज्ञासाहरू छन् भने तपाईले हामीलाई हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 95000मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.np मा इमेल गरेर पठाउन सक्नुहुनेछ र तपाईले आफ्नो समस्याको फोटो खिचेर अडियो र भिडियो सहित हामीलाई पठाउनु भयो भने तपाईको समस्या हामी अर्को अङ्कमा समेट्नेछौँ।